अनि उसले यो दुखेको पनि किन होला भन्ने थाहा छैन। उसको अल्सर भर्खर हामीले निको पार्यौँ होइन। अब हुँदा यो क्यान्सरको सिम्टम आउँदा चाहिँ हामी सबै चिन्तामै छौँ। फेरि
दुखिरहेको छ त्यहाँ, छातीमा दुखेको छ हो?
भनिदिनु त, यहाँ दुख्या छ, यहाँ दुख्या छ हो?
कहाँ दुखेको छ?
हो आमा।
यो रगत यति झिक्यो कि यति धेरै झिक्यो?
धेरै।
धेरै नै झिक्दियो?
टेस्ट गर्नलाई होला होइन?
टेस्ट गर्नलाई। अनि धेरै रगत झिकेपछि दुख्यो कि दुखेन पिंकीलाई?
त्यही त,
घोच्यो थियो अरे।
घोच्यो थोरै, अनि दुख्यो? दुख्यो?
दिन्छ।
त्यति भनिदिनुहोस् त ल।
नितो होस्।
ऊ त्यहाँ क्यामेरामा नि भनिदिनु न, धेरैले हेर्नुहुन्छ। निको होस् सर।
निको नितो होस्। हिरोइनको छोरीले हिरोइन।
हिरोइनीको छोरी रे? हिरोको छोरी होला।
हिरोको छोरी होला।
हिरोको छोरी।
हाम्रो बिएस राणा सरलाई सम्झिनु भयो होला होइन, स्वर्गीय बिएस राणा सरलाई। ए, हिरोको छोरी भन्नुभयो तपाईँलाई? ए, कति माया गर्नुहुँदो रहेछ है सबैजनाले
धेरै नखले पनि माया गर्नु त।
है।
हस्पिटल गएपछि चाहिँ क्यान्सरको सिम्टम हो यो भनेर भन्नुभएको छ। अनि हजुर ब्लडहरू सबै गर्दाखेरि चाहिँ अब क्यान्सर हो भन्ने भइसक्यो, कुन स्टेजको भनेर चाहिँ हामीले अब हिजो पनि पठाएको थिएँ।
त्यही त,
अनि हिजो बन्द छ भनेर भन्यो उसले। हिजो हस्पिटल गएको हो? हिजो हस्पिटल गएको थियो कि थिएन पिंकी? हँ?
जानै पाएन।
किन? किन भन्नु त?
बन्द भएछ।
अनि नुहाइदिँदा चाहिँ अस्ति ब्रेस्ट साह्रो भएछ के, यो उसले यहाँ दुख्यो भन्यो। अनि साह्रो यहाँ अब हामीले यहाँ माथि यसो छाम्दा एकदम साह्रो ढुङ्गा जस्तो के त्यस्तो भयो। अनि अब त्यसको सिम्टम अलिकति अब यहीँ भन्न खुलेर भन्न नमिल्ने खालको अनि छ। अनि त्यसपछि यहाँ थाइमा निलो भयो के, अनि निलो देख्यौँ। अनि तिमी लड्यौ कतै होइन, अब ऊ त हिँड्दाखेरि अलिकति उस्तो गरेर हिँड्छ, अनि लड्यौ कतै होइन छैन भन्यो। अनि यहाँ साह्रो भएको छ, केही भएको छ भने एकदम दुखाएको छ ऊ। अलि अघिल्लो दिनमा अलिकति डिफ्रेन्ट उसले एक्टिभिटी देखाइरहेको थियो कि, अनि डिफ्रेन्ट एक्टिभिटी रिसाएको जस्तो त्यस्तो गरिरहेको थियो। अनि त्यो अनि यहाँ पनि निलो भएपछि चाहिँ अनि मैले के भएर भयो त भनेर दुई चारजनालाई सोद्धाखेरि चाहिँ मेन्सुरेसन रोकिने बेलामा पनि यस्तो सिम्टम हुन्छ, ऊ रिसाइरहेछ होइन, त्यस्तो सिम्टम हुन्छ भन्ने भयो। अनि होला त नि भन्ने भयो। अनि मलाई त्यो यो थाइको निलोले चाहिँ मलाई अलिकति म सोच्न बाध्य गरायो कि होइन, एकचोटि हस्पिटल जाँदा के फरक पर्छ त होइन, सुक्नै लगाएको रहेछ भने नि केही न केही त उपाय होला, उसलाई उसको एक्टिभिटीमा नर्मलता ल्याउनलाई केही न केही त होला भनेर चाहिँ अनि मैले हस्पिटल पठाएँ। अनि
अलिकति टेन्सन पनि भए जस्तो उहाँलाई होइन, केही होला कि भन्ने डर भए जस्तो पनि होइन अलिकति।
हो, फेरि यो बायोप्सीहरू गर्नलाई महँगो पनि रहेछ कि, 7-8 हजारको सामानहरू किन्नु पर्ने, ब्लडहरू जचायो है। अब कति ठाउँमा त अब पिंकीलाई चिनेर उहाँले हेरेर खुसी हुनुहुन्छ होइन, तर उसलाई यस्तो गाह्रो भएको छ, त्यो चाहिँ वेदना चाहिँ हामीलाई चाहिँ अब उसलाई एक त ऊ इनोसेन्ट छ, बच्चा जस्तो केही बुझ्दैन होइन, अनि हाँस्ने नाच्ने गाउने होइन, पिंकीको त यति यति मात्रै लाइफ हो नि त। अनि एकदमै साह्रो भएको छ कि त्यो। अनि मैले नन्दन दिदीसँग नि कुरा गरेँ, अनि नन्दन दिजूले चाहिँ होइन यो ऊ त अब 43 40 44 हुन लाग्यो नि त, अनि त्यही भएको भएर उसको चाहिँ मेन्सुरेसन सुक्न लाएर हो कि भन्ने चाहिँ भइरहेको थियो, हामी सल्लाह गरिरहेको थियौँ। अनि मलाई त्यो थाइको निलोले चाहिँ के चाहिँ ऊ लडेको हुनुपर्छ, निलो हुनलाई त केही न केही इन्सिडेन्ट हुनु पऱ्यो नि त, अनि त्यो निलो किन भयो भनेर भनेपछि अनि क्यान्सरको सिम्टममा नि त्यस्ता निलाहरू चाहिँ हुन्छ शरीरमा भन्ने कुरा थाहा पाएर चाहिँ अनि मैले हस्पिटल पठाएको। हस्पिटलको नाम के थाहा छ?
वीर हस्पिटल।
वीर हस्पिटल हो।
वीर हस्पिटल हो। नमस्कार दर्शकवृन्द, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज पनि वाइबी नेपालको टिम आइपुगेको छ नेपाल स्नेहिका धापाखेल ललितपुरमा। र यहाँनिर चाहिँ आज एकदमै गहन विषय लिएर आएको छु मैले, र के हो कसो हो त्यसै विषयमा हामी कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम स्वागत गर्न चाहन्छु म, तपाईँहरूले देखिसक्नु भएको छ फ्रेममा हुनुहुन्छ श्रीन्या पोखरेलज्यू, सँगसँगै हाम्रो पिंकीज्यू हुनुहुन्छ। सबैजनाले मन पराउनु भएको दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you so much.
हजुरलाई पनि स्वागत छ, नमस्कार।
नमस्कार।
हजुर, त्यही त मैले अघि सुरुवातमा भनिहालेँ, एकदमै गहन विषय लिएर आएको छौँ होइन।
हजुर
सधैँ हामीले पिंकीलाई माया गरिरहेको छौँ, नन्दनीज्यूलाई माया गरिरहेको छौँ, सबै कुरा अपडेट ल्याइरहेको बेलामा चाहिँ यो कुरा पनि ल्याउन एकदम जरुरी छ।
हजुर।
त्यही भएर चाहिँ मैले यो विषय आज चाहिँ लिएर आएको छु। पक्कै पनि भिडियोलाई मन पराउनुहुन्छ र धेरैभन्दा धेरै हाम्रो पिंकीजीलाई आशीर्वाद दिनुहुनेछ भन्ने आशा राख्न चाहन्छु। सर्वप्रथम श्रीनादीलाई सोध्न चाहेँ मैले, खासमा पिंकीलाई चाहिँ के भएको?
पिंकीलाई हामीले अब उसले त आफै नुहाउन सक्दैन, हामीले नुहाइदिने हो होइन। अनि नुहाइदिँदा चाहिँ अस्ति ब्रेस्ट साह्रो भएछ के, यो उसले यहाँ दुख्यो भन्यो। अनि साह्रो यहाँ अब हामीले यहाँ माथि यसो छाम्दा एकदम साह्रो ढुङ्गा जस्तो के त्यस्तो भयो। अनि अब त्यसको सिम्टम अलिकति अब यहीँ भन्न खुलेर भन्न नमिल्ने खालको अनि छ। अनि त्यसपछि यहाँ थाइमा निलो भयो के, अनि निलो देख्यौँ अनि तिमी लड्यौ कतै होइन, अब ऊ त हिँड्दाखेरि अलिकति उस्तो गरेर हिँड्छ, अनि लड्यौ कतै होइन छैन भन्यो। अनि यहाँ साह्रो भएको छ, केही भएको छ भने एकदम दुखाएको छ ऊ। अलि अघिल्लो दिनमा अलिकति डिफ्रेन्ट उसले एक्टिभिटी देखाइरहेको थियो कि, अनि डिफ्रेन्ट एक्टिभिटी रिसाएको जस्तो त्यस्तो गरिरहेको थियो। अनि त्यो अनि यहाँ पनि निलो भएपछि चाहिँ अनि मैले के भएर भयो त भनेर दुई चारजनालाई सोद्धाखेरि चाहिँ मेन्सुरेसन रोकिने बेलामा पनि यस्तो सिम्टम हुन्छ, ऊ रिसाइरहेछ होइन, त्यस्तो सिम्टम हुन्छ भन्ने भयो। अनि होला त नि भन्ने भयो। अनि मलाई त्यो यो थाइको निलोले चाहिँ मलाई अलिकति म सोच्न बाध्य गरायो कि होइन, एकचोटि हस्पिटल जाँदा के फरक पर्छ त होइन, सुक्नै लगाएको रहेछ भने नि केही न केही त उपाय होला, उसलाई उसको एक्टिभिटीमा नर्मलता ल्याउनलाई केही न केही त होला भनेर चाहिँ अनि मैले हस्पिटल पठाएँ। अनि हस्पिटल गएपछि चाहिँ क्यान्सरको सिम्टम हो यो भनेर भन्नुभएको छ। अनि हजुर ब्लडहरू सबै गर्दाखेरि चाहिँ अब क्यान्सर हो भन्ने भइसक्यो, कुन स्टेजको भनेर चाहिँ हामीले अब हिजो पनि पठाएको थिएँ, अनि हिजो बन्द छ भनेर भन्यो उसले।
त्यही त,
हिजो हस्पिटल गएको हो? हिजो हस्पिटल गएको थिएँ कि थिएन पिंकी? हँ?
जानै पाएन।
किन किन भन्नु त?
बन्द भएछ।
बन्द भएछ?
अँ।
हस्पिटलै बन्द भएछ?
के गर्ने आमा?
अब के गर्ने होला त पिंकी?
कसरी जाने?
लान त जाने कि हस्पिटल कसरी खोल्ने होला त हामीले अब? कसरी खोल्ने भनिदिनु त?
यस्तो अलिकति टेन्सन पनि भए जस्तो उहाँलाई होइन, केही होला कि भन्ने डर भए जस्तो पनि होइन, अलिकति।
हो। फेरि यो बायोप्सीहरू गर्नलाई महँगो पनि रहेछ कि, 7-8 हजारको सामानहरू किन्न पर्ने, ब्लडहरू जचायो है। अब कति ठाउँमा त अब पिंकीलाई चिनेर उहाँले हेरेर खुसी हुनुहुन्छ होइन, तर उसलाई यस्तो गाह्रो भएको छ, त्यो चाहिँ वेदना चाहिँ हामीलाई चाहिँ अब उसलाई एक त ऊ इनोसेन्ट छ, बच्चा जस्तो केही बुझ्दैन होइन, अनि हाँस्ने नाच्ने गाउने होइन, पिंकीको त यति यति मात्रै लाइफ हो नि त। अनि उसले यो दुखेको पनि किन होला भन्ने थाहा छैन, उसको अल्सर भर्खर हामीले निको पार्यौँ होइन।
हो नि,
अब हुँदा यो क्यान्सरको सिम्टम आउँदा चाहिँ हामी सबै चिन्तामै छौँ। फेरि पिंकी मात्रै होइन, देखिहाल्नु भयो होइन, फुर्बा दाईको त्यो क्यान्सरको नै उपचार भइरहेछ, अनि हामी चाहिँ टेन्सनमा चाहिँ छौँ कि अलि।
धेरैजना छ।
हजुर
त्यही त, अब पिंकीजीलाई धेरै दुखे जस्तो छ। तपाईँले दुखिरहेको छ त्यहाँ छातीमा दुखेको छ हो?
भनिदिनु त, यहाँ दुख्या छ, यहाँ दुख्या छ हो?
कहाँ दुखेको छ?
हो आमा।
अनि एकदमै साह्रो भएको छ कि त्यो। अनि मैले नन्दन दिदीसँग नि कुरा गरेँ, अनि नन्दन दिजूले चाहिँ होइन यो ऊ त अब 43 44 हुन लाग्यो नि त, अनि त्यो भएको भएर उसको चाहिँ मेन्सुरेसन सुक्न लाएर हो कि भन्ने चाहिँ भइरहेको थियो, हामी सल्लाह गरिरहेको थियौँ। अनि मलाई त्यो थाइको निलोले चाहिँ के चाहिँ ऊ लडेको हुनुपर्छ, निलो हुनलाई त केही न केही इन्सिडेन्ट हुनु पऱ्यो नि त, अनि त्यो निलो किन भयो भनेर भनेपछि अनि क्यान्सरको सिम्टममा नि त्यस्ता निलाहरू चाहिँ हुन्छ शरीरमा भन्ने कुरा थाहा पाएर चाहिँ अनि मैले हस्पिटल पठाएको पिंकीलाई।
त्यही त, अब एकमाथि अर्को होइन,
अनि यहाँनिर रगत तानेछ, मलाई यहाँ घाउ बनाइदियो आमा भन्दै थियो, कहाँ घाउ बनाइदियो?
यो जिया।
के गर्यो, रगत झिक्यो?
दिन्थ्यो।
कति झिक्यो रगत? यति झिक्यो कि यति धेरै झिक्यो?
त्यसलाई।
धेरै नै झिक्दियो?
टेस्ट गर्नलाई होला होइन, त्यही त
टेस्ट गर्नलाई। अनि धेरै रगत झिकेपछि दुख्यो कि दुखेन पिंकीलाई?
घोच्यो थियो अरे।
घोच्यो थोरै, अनि दुख्यो? दुख्यो?
दिन्छ।
पख्नु है त ल। ल हो, थाहा पायो यहाँबाट ब्लड झिक्ने हो।
देखाउनु मन छ भन्नुभएको छ, त्यही
ल।
हो हो है।
भएर पनि होला उहाँहरूले देखाउनु होला।
अनि यताबाट चाहिँ झिकेन?
होइन।
कतिचोटि झिक्यो नि ब्लड हजुरको?
अस्ति ल।
अस्ति नै पनि झिक्यो।
अस्ति भन्दै।
अस्ति पनि झिक्यो।
हस्पिटलमा, ठुलो हस्पिटलमा नयाँ।
ठुलो हस्पिटलमा? नयाँ थियो हस्पिटल? हस्पिटलको नाम के थाहा छ?
वीर हस्पिटल।
वीर हस्पिटल हो।
वीर हस्पिटल हो,
ठुलो थियो हस्पिटल? अनि हस्पिटल राम्रो लाग्यो कि लागेन?
ल ल।
अनि हस्पिटलमा तपाईँले चिने मान्छे पनि भेटाएको थियो नि, को चिन्नु भएको थियो नि? को चिन्नु भएको थियो नि? आउनु ल मलाई भेट्न आउनु ल भन्नुभयो होइन? को रे नाम के रे? के दाइ कि साथी हो?
साथी हो।
साथी हो?
आमा।
नाम के नि साथीको नाम के? नाम बिर्स्यो?
थाहा छ मलाई आमा भन्नु।
ल भन्नु त ल, सुनौँ म, सुनौँ त पिङ्की, नाम के?
आउँछ अरे अर्को हप्ता।
अर्को हप्ता आउँछ रे, यहाँ आउँछ।
यहाँ आउँछ।
हेलो पिङ्की भन्नुभयो हो? अनि पिङ्कीलाई हस्पिटलमा सबैले माया गर्नुभयो अरे हो त?
हो।
के भनेर माया गर्नुभयो नि?
लामाले त विदेश लानेको छोरीले,
ओहो, अनि अनि अनि
हिरोइनको छोरीले, हिरोइन।
हिरोइनीको छोरी रे? हिरोको छोरी होला।
हिरोको छोरी होला।
हिरोइनको छोरी।
हाम्रो बिएस राणा सरलाई सम्झिनु भयो होला होइन, स्वर्गीय बिएस राणा सरलाई। ए हिरोको छोरी भन्नुभयो तपाईँलाई? ए कति माया गर्नुहुँदो रहेछ है सबैजनाले
धेरै नखले पनि माया गर्नु त।
है। त्यही त, आत्मविश्वास बढाउनुपर्छ यस्तो बेलामा होइन।
हो,
नाम भन्नु आमा।
नाम भनिदिनु त, भनिदिनु बाबालाई नाम भनिदिनु। बिर्स्यो होला पिङ्कीले मलाई बिर्स्यो जस्तो लाग्छ।
होइन आमा, विदेश लान।
बेस राणा, बेस राणा त पिङ्कीको बाबाको नाम नि, ड्याडीको नाम है।
ए हो।
अनि अरू अनि अनि सुनौँ न,
नन्दिनी दिदी।
नन्दन बिजु। अनि साथी के वीर हस्पिटलमा भेटेको साथीको नाम के होला
हो
भन्नु आमा।
भनिदिनु त?
कति मजाले
लक्ष्मण दाई।
लक्ष्मण दाई।
ओहो ठ्याक्कै मिलाउनु ल।
ओ ठ्याक्कै बोलाउनु पर्दैन, अनि हामी यहाँ चिया खुवाएर पठाउनु पऱ्यो नि लक्ष्मण दाईलाई, मेरो पिङ्कीको लक्ष्मण दाईलाई है। अनि चिन्यो पिङ्कीले चिन्यो?
किन भन ल
अनि हेलो दादा भनेन? अनि मेरो घरमा आउनु, मेरो घर धापाखेल छ भन्नु भएन?
भन्नुभयो आमा, भन्नुभयो।
भन्नुभयो। ओहो, अब लक्ष्मण दाई आउनुभयो भने के खाना दिने होला?
के दिनु आमा?
चिया दिनुपर्छ। कस्तो मिलाउनु भयो है। अहो आज कति राम्रै देखिनु भएको, रातो लुगामा रातो हेयरबेन्ड। यो हेयरबेन्ड कसले बनाइदिनु भयो? यो हेयरबेन्ड कसले बनाउनु भयो?
यो हेयरपिन कसले बनाइदिनु भयो?
यो टाउकोमा लाउनु भएको?
पुष्पाले, बहिनीले।
बहिनीले।
बहिनीले है, पुष्पा बहिनीले है। माया गर्छ, नुहाइदिन्छ, चाया पऱ्यो भने हेरिदिन्छ, कति माया गर्छ। पिङ्की त प्यारी छ नि त होइन? अनि पिङ्कीलाई अस्ति कपाल नकाट्नु, अब चाहिँ अलिकति यति यति गरेर यसो बाँध्न मिल्ने
कपाल नकाट्नु भनेको।
के भयो?
गएर काटी भ्याएछ कि तुरुन्तै आउनु भएको थियो, सलुनको मान्छेहरू आउनु भएको थियो।
ए
अनि उहाँले चाहिँ काटिदिन्छु भनेर भन्नुभएको थियो। अरूको काटिरहेको थियो, छोराहरूको काट्ने बित्तिकै गएर काट्नु भएछ, कस्तो राम्रो देखाएछ उहाँ।
ए उहाँलाई आफै मन लागेको यसरी कपाल काट्नलाई? तपाईँलाई कपाल काट्न मनपर्छ?
आफै स्टाइल लागेको
होइन।
अनि किन काट्नु भयो त अनि?
मैले के
मलाई के
मलाई के त।
ठिकै छ अब त्यो
अनि मैले ला पिङ्की तपाईँले कपाल नकाट्नु भने होइन, अब कस्तो भने उसलाई छोटो यति यति कपाल सुहाउँछ नि त।
थाइकट।
अनि मलाई चाहिँ यति यति कपाल राखेर एउटा हेयरबिन लगाइदिन मन पिङ्कीलाई होइन। अनि सरी आमा मैले त कपाल काटिहालेँ रे उसले।
त्यो त चाहिँ अब
अनि मैले सरी भन्नु पर्दैन भने हो कि होइन है? सरी भन्नुपर्छ त, आफ्नो आमालाई सरी भन्नु पर्दैन हस्।
हस् आमा।
अनि लक्ष्मण दाईलाई यति मात्रै चिया खान दिने,
कति खानिदिन्छ चिया? कति खानिदिन्छ?
दाल भात तरकारी पो खुवाउनु पर्छ त,
चिया मात्रै खान्छ।
हो र? चिया मात्रै हो? ओहो।
त्यही त, यति उयो भए पनि होइन एकदम खुसी अनुहार होइन, उहाँलाई पनि एकदमै अब हामीले आत्मबल बढाउनुपर्छ यस्तो बेलामा होइन। त्यो टिकटकमा देखेको थियौँ क्यान्सर भएको रहेछ भनेर होइन। त्यो ठ्याक्कै चाहिँ कसरी थाहा पाउनुभयो, कति दिन अगाडि थाहा पाउनुभयो र के कस्तो प्रोसेस चल्दैछ? जस्तै बायोप्सी गऱ्यो भने मात्र कति स्टेजको भनेर थाहा हुन्छ भन्नुभयो होइन। अरू त्यो बाहेक लक्षणहरू उहाँलाई गाह्रो साह्रो के भएको छ अरू?
त्यही यो छाती चाहिँ मजाले त्यो गानिएको जस्तो भन्छ नि, हो त्यस्तो गरेर, हो त्यस्तो साह्रो होइन।
दुध नखुवाउँदाखेरि बच्चालाई
अब सेन्सिटिभ पार्ट हो नि त नि, हामीले डक्टरलाई नै देखाएको त्यही भएर हो। नुहाइदिँदाखेरि चाहिँ यो एकदमै साह्रो ढुङ्गा जस्तो फिल भयो। अनि त्यसपछि त्यो सुन्निएको जस्तो देखेको भएर चाहिँ अनि हामीले सुरुमा के कुरा भयो भने मेन्सुरेसन रोकिने बेलामा यस्तो हुन्छ भन्ने कुरा भयो कि मैले त दिजूलाई भनिहालेँ नि त, निना दिजू, निना दिजू यस्तो भएर, नन्दनी दिजूलाई, निना हो कि उहाँको रियल नेम होइन, अनि निना दिजू यस्तो भएछ भनेर भने मैले।
हामीले सोचेको थिएनौँ त्यो होइन भनेर। त्यही त
अनि त्यसपछि दिजूले अनि उसको एक्टिभिटी चाहिँ दुई दिन अगाडि एक दिन अगाडि चाहिँ अलि रिसाएको के, ऊ रिसाउने
एग्रेसिभ हुने, बिना एनोइङ हुने टाइपको।
न त्यस्तो नहुने, डराएको जस्तो, स्याड भएको जस्तो, उसको अलिकति एक्टिभिटी फरक के। अनि पिङ्की के भयो भन्यो भने चाहिँ अलि रुन रुन खोज्ने जस्तो त्यस्तो भयो होइन। अनि त्यसपछि मलाई चाहिँ अलिक पिर लाग्यो, यत्रो धेरै छोराछोरी छन् मेरा, पिङ्कीलाई कसैले चित्त दुखाइदिए कि हुन्छ नि, अब त्यस्तो म त मिलेर बस्नुपर्छ है छोराछोरी भनेर यिनीहरूलाई त्यस्तो वातावरण गरेको छु। हुन त सबैले माया गर्नुहुन्छ, तर हु नोज होइन, कसैले केही भन्यो कि भनेर चाहिँ अनि मैले पिङ्की तपाईँलाई कसैले केही गर्यो भने होइन गर्यो है, अनि कसैले केही पनि गरेको छैन। अरूलाई पनि सोधेँ किन पिङ्की रिसाइरहेछ भनेर भने, अनि भोलिपल्ट नुहाइदिँदाखेरि त्यस्तो सिम्टम देख्यो भनेपछि अनि मैले नन्दनी दिजूलाई चाहिँ कुरा गरेँ कि दिजू यस्तो भएको छ, न के गर्ने होला पिङ्कीलाई होइन भने। अनि उहाँले होइन मेन्सुरेसन सुक्ने बेला भयो उसको, त्यो भएको भएर होला भनेर भन्नुभयो। अनि त्यस्तो त्यो हुन्छ नि,
उहाँ रुने ओर्ने त्यस्तो चाहिँ भएको थियो कि थिएन? मलाई एकदम दुख्यो, छाती दुख्यो आमा भनेर सुनाउन आउने, रुनु चाहिँ भएको थिएन?
त्यो दुखेरै होला कि उसले चाहिँ रिसाउने, रोएको थिएन। अनि त्यो भएपछि अनि यहाँ दुखिरहेछ हो भनेर भने मैले। अनि त्यसपछि हो भनेर भने नुहाइदिँदाखेरि त अनि यहाँनिर पनि निलो छ क्या, यहाँनिर पनि निलो छ। अनि त्यो निलो भएपछि चाहिँ लड्नु भएको थियो भनेर भने, छैन भन्नुभयो, छैन आमा लडा छैन भन्नुभयो। अनि त्यसपछि चाहिँ के भएको छ त, अनि अब होइन धेरै दुखाएको छ भने त पेन किलर पनि खुवाउनु पऱ्यो। अनि के भएको छ त भनेर भनेको, केही भएको छैन मलाई यहाँ दुखाएको छ भन्नुभयो। अनि त्यो दिउँसो सुतिराख्नु भयो। अनि मैले चाहिँ त्यो निलो त के लड्नै पर्छ होइन, नभयो भने त कहिलेकाहीँ यस्तो सानो सानो चाहिँ अब हामीले त पहिला पहिला अलिकति अन्धविश्वासी कुराहरू गर्थ्यौँ नि त। अब अहिले आएर चाहिँ हामी यो जेनेरेसनमा आएर शरीरमा निलो भयो भन्दैमा ए यो होला त्यो होला भन्ने कुरा आउँदैन। ब्लडमा पनि मैले कतिवटा ब्लड क्यान्सरको सिम्टममा पनि त्यस्तो निलोहरू देखाएको छु होइन। अनि त्यो भएको भएर चाहिँ ल अब भनेर हस्पिटल लगेपछि क्यान्सरको सिम्टम भन्ने भयो।
उहाँलाई चाहिँ थाहा छ मजाले क्यान्सर भएको छ भनेर?
थाहा छ, डक्टरले अगाडि नै भन्नुभयो। उसलाई त पहिला अल्सर पनि औषधि खाएको हो नि त होइन, निको पारेको हो। अनि अब दाँतको पालो भनेको त अब अर्कै रोग लाग्यो है पिङ्की, तर केही हुँदैन। गीता दिदीलाई पनि लागेको थियो, निको भयो।
हो
निको हुन्छ पिङ्कीजीलाई नि है, औषधिहरू खानु पऱ्यो टाइममा होइन।
अब पिङ्कीलाई पनि निको हुन्छ। हस् हस्, औषधि खानुपर्छ।
डक्टरले के भन्नुभएको छ अरू?
त्यही अब हिजो चाहिँ मेन उपचार भयो बेलामा बन्द भयो नि त हस्पिटल, अनि हस्पिटल बन्द छ आमा भनेर रिसाउँदै आउनुभएको थियो है।
त्यही त अब धेरै विवादित पछाडि पनि होइन दिदीले यति हेर्नु भएको छ, नन्दनजीको केयर त्यस्तै गर्नुभएको छ।
हजुर,
यहाँनिर पिङ्कीजी हुनुहुन्छ, पिङ्कीजीलाई नि होइन अब अस्ति भर्खर मात्र अल्सर निको भयो भन्ने सुने है मैले, हो होइन थाहा छैन मलाई होइन।
हो निको भयो, हो
त्यही त अल्सर पछाडि अब फेरि क्यान्सर भएको छ होइन, एकदम तनाव हुन्छ होला नि दिदी।
क्यान्सर।
यो तनाव कसरी म्यानेज गर्नुहुन्छ तपाईँ? यत्रो तनाव त हामी कसैले लिन सक्दैनौँ कि, एकैजनाको पनि यति टेन्सन हुन्छ होइन।
हजुर
अब यहाँ आश्रम आइराख्दा नि कसो होइन।
आमा बेबी कस्तो छ?
हजुर,
बेबी
ठिक छ। बेबी अस्ति भर्खर शनिबार भेटेर गएको, फेरि आउनुहुन्छ। हस्, बेबी भनेको नन्दन दिजु।
बेबी को बेबी? ए म त बेबी कोही बेबी हुनुहुन्छ कि भनेको, तपाईँको बेबी को हो र?
भनिदिनु त, बेबी को भनिदिनु त।
तपाईँलाई यहाँ सुन्नु न, तपाईँलाई यहाँ रमाइलो लाग्छ? यो घरमा रमाइलो लाग्छ?
चित्त छैन।
खुसी लाग्छ कि लाग्दैन तपाईँलाई यहाँ?
नाच्न पायो भने चाहिँ खुसी लाग्छ उसलाई होइन।
होइन, बाहिर घुम्न जाने आमा।
बाहिर घुम्न जाने हस्पिटल, बाहिर घुम्न जायो भने चाहिँ रमाइलो लाग्छ हो।
तर यहाँ यति आमाले यति धेरै माया गर्नुभएको छ, पुष्पा दिदीले यति माया गर्नुभएको छ, बहिनी क्या अरे पुष्पा त है, बहिनीले माया गर्नुभएको छ, खुसी लाग्दैन?
आमा चाहिन्छ।
आमा चाहिन्छ है।
उसलाई चाहिँ मैले नै अँगालो मारिराखोस् होइन। अब मसँग चाहिँ यस्तो हुन्छ कि उसलाई पनि यस्तै गर्नुपर्छ, यसरी छातीमै उसलाई चाहिँ यसरी यसरी आउनुपर्छ। अनि त्यसपछि चाहिँ के अरे को कोलाई रे सरस्वतीलाई होइन, दुई तिनजना यति धेरै इनोसेन्ट हुनुहुन्छ कि। अनि म यताउता गयो भने उनीहरूलाई मलाई पनि लिएर जाऊ, मलाई पनि घुम्न लिएर जाऊ होइन। अनि म यताउता माथि काम गरिरहेको हुन्छु, ऊ मलाई नै हेरिरहेको हुँदो रहेछ कि होइन। अनि कतिखेर आमा आउँछ र यसरी अँगालो मार्छ। अनि कहिलेकाहीँ चाहिँ मैले के मिस्टेक हुँदो रहेछ भने म सुई सुई आएँ भने त्यहाँ म भगवान् ढोक्छु, भगवान् ढोकेको बेलामा सुई सुई आएपछि पिंकीलाई देखिनँ भने ऊ रिसाउँछ कि फेरि, तिमीले मलाई देखेन भन्छ होइन।
है
अनि उताबाट ऊ त्यहाँबाट मलाई हेरिरहेको छ झ्यालबाट, ल आऊ यहाँ आऊ भनेपछि मात्रै एकदम खुसी भएर आउँछ दौडेर है पिंकी। त्यहाँबाट बोलाइदियोस् आमाले जस्तो लाग्छ हो, त्यहाँबाट यता हेर्दा आऊ आऊ भन्नुपर्छ हो, हो कि होइन?
आमा म लिएर जान्छु नि, हुँदैन?
हुन्छ
म मेरो घर लग्छु ल, हजुर यहाँ बस्नुहोस् है।
जाम।
आमा लिएर जान्छु म, हुँदैन?
ल जान्छु म, जान्छु
लामा चाहियो।
हो। चाहिँदैन रे। ए नलाने, रमु पनि चाहियो, रमा पनि चाहियो, दुईजनै चाहियो।
को चाहिँदा? ए
म चाहिँ जान्छु नि त उता, हुन्छ?
होइन,
म उहाँको घरमा जान्छु नि त।
लामा चाहियो।
हो, राम्रो चाहियो रे।
ए होइन, पिंकीले माया गर्नु भएन रे आमालाई, त्यही भएर आमा लिएर जान्छु भन्नु हो।
मलाई माया गर्नु भएन, जान्छु म,
आमा
माया गर्नु भएन।
लामा चाहियो आमा।
ल ल ल्याइदिन्छु ल,
को चाहियो?
रमु चाहियो ल।
रमु चाहियो भन्नुभयो। ए रमुलाई नि एकदम मिस गरिरहनु भएको रहेछ।
ल
ठिकै छ। अब विशेष गरिकन त आज अब अपडेट गराउने कुरा पनि हो, धेरैजना आत्ति पनि राख्नु भएको छ होइन। कन्डिसन त्यस्तो वर्स चाहिँ भइसकेको छैन होइन, राम्रै छ।
होइन, कुन कन्डिसन भन्ने हुन्छ कि अब अस्ति पनि त्यो अपरेसन गर्नुभन्दा अगाडि त फुर्बा दाईको कस्तो राम्रै जस्तो देखिएको थियो, अपरेसन गरेपछि अहिलेसम्म गाह्रो नै भइरहेछ, उहाँकै सिचुएसन गाह्रो भएको छ। अब यो अपरेसन गर यताउता भयो भने चाहिँ अलिअलि डरमर्दो कुरा के होइन। अनि फेरि नन्दन दिदीले चाहिँ किमो कस्तो दुख्छ, पोल्छ, कतिवटा इन्जेक्सन हाल्नुपर्छ भनेर डराइराख्नु भएको छ कि। अब सबैले प्रे गरिदिनु, त्यो त अपरेसनहरू यताउता भएपछि हो नि त।
किमोको कुरै चाहिँ आइसकेको छैन होइन।
अनि सबैले प्रे गरिदिनु होला होइन, हामीले पिंकीलाई निको पार्न सकौँ, सबैको प्यारो मान्छे हो होइन। हस्पिटल जाँदाखेरि पनि कतिवटा कुराहरू चाहिँ फ्री गरिदिनु भएको थियो कि, thank you त्यसको लागि पनि है।
ए ओके, पिंकीलाई माया गर्ने धेरै हुनुहुँदो रहेछ, धेरैजनाले माया गर्नु भएपछि हजुरलाई आशीर्वाद दिनुभएपछि हजुर पक्कै निको हुन्छ, तर औषधि खानुपर्छ फेरि है।
होइन पिंकी?
औषधि खानुहुन्छ नि होइन?
औषधि खानुपर्छ हस्, अनि आराम पनि गर्नुपर्छ के, ऊ चकचके छ,
हात आमा।
ए
आराम गर्दैन कि ऊ, ए बच्चा जस्तो चकचक चकचक गर्छ नि। एकछिन बस्नु पनि पर्छ, सुत्नु पनि पर्छ हस्। सुत्ने कि नसुत्ने?
छुन पानी छैन आमा।
हो छैन, बानी नै छैन।
सुत्ने बानी छैन? कति मिठो जवाब। ठिकै छ दिदी।
अनि ब्रस गर्ने बानी चाहिँ छ कि छैन? छ कि छैन ब्रस गर्ने? फेरि ब्रस गरेन भने दाँतको पनि क्यान्सर हुन्छ हो कि होइन?
पानी
हो, क्यान्सर हुन्छ।
ब्रस चाहिँ गर्नुपर्छ है।
हस्।
ल
हस् र दिदी अब धेरै लामो समय नलिउँ होइन। अब पिंकीजीको अवस्था के छ, के कस्तोहरू सिम्टमहरू देखिरहेको छ, त्यही विषयमा थियो आज चाहिँ। अन्तिमतिर छौँ, के भन्न चाहन्छ अडियन्सलाई?
सबैले साथ सहयोग गरिराख्नु भएको छ, हातेमालो गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। अब यो क्रिटिकल अवस्थामा सबैले आशिष दिनु होला होइन। हामीले चाहिँ ठुलो होइन, यसलाई सानो रूप गरेर चाहिँ सानो तरिकाले चाहिँ निको पार्न सकौँ। सबैको आशीर्वादभन्दा ठुलो केही पनि छैन, सबैले प्रे गरिदिनु होला भन्न चाहन्छु।
हजुर
र युबी नेपाललाई नै एकदम आशिष
आमा मलाई छोडेर
वाइबी नेपाल
लागोस्।
हिँड्न लाग्यो हो।
होइन, जाँदिनँ जाँदिनँ जाँदिनँ, आज यहीँ बस्छु।
मैले लान लागेको
मलाई छोडेर जान लाग्यो भने सबैलाई मलाई प्रे गरिदिनु भनिदिनु त, मलाई प्रार्थना गरिदिनु, निको होस् भनिदिनु।
त्यति भनिदिनुहोस् त ल।
नितो होस्।
उ त्यहाँ क्यामेरामा नि भनिदिनु न, धेरैले हेर्नुहुन्छ, निको होस् सर
निको नितो होस्।
है
है, हजुरलाई निको हुन्छ हस्। ल सबैलाई मुआ गरिदिनु।
ओके, पिंकीजीको होइन छिटैभन्दा छिटै शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। र हाम्रो श्रीनादीले टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब पोडकास्टको लागि समय छ हजुरको पनि होइन, धेरै टाइम लिन चाहिनँ मैले, आमा भनिदिन्छ उहाँले
हो हजुर हजुर हजुर।
मैले तातै जाने त।
दाँतै झरेछ बच्चाहरूको, झर्छ फेरि नयाँ आउँछ नि बच्चाहरूको दाँत त।
यी दादा यी
हो दाँत झर्या छ, त्यही भएर त ब्रस धेरै गर्नुपर्छ, 3 चोटि गर्नुपर्छ, बिहान बेलुका दिउँसो।
गरिरहेको छ।
हो है, त्यही भएर त मुख गना छैन नि पिंकीको है।
है, त्यो त ज्ञानी हुनुहुँदो रहेछ।
हो।
ओके।
त्यो त अन्तिममा छौँ होइन, मैले अघि पनि जोडिहालेँ, हजुरको पोडकास्ट पनि हुँदैछ, त्यसको सुटिङको लागि पनि जानुपर्ने छ, त्यही पनि समय दिनुभयो पिङ्कीको लागि।
हो हो,
यो माया, यो सद्भाव भनौँ न, पिङ्कीको यो कुरा निकाल्नुपर्छ भनेर पनि यो इन्टरभ्यू राखेको छौँ हामीले।
हजुर,
हजुरको अब पोडकास्टको लागि धेरै धेरै शुभकामना है।
thank you so much.
अन्तिममा के भन्न चाहन्छु फेरि पनि?
यस्तो के सबैले ल ल हामी छँदैछौँ नि भनेर एकदमै जोसले पोडकास्ट सुरु गर्यो होइन। तर कस्तो भन्दा एक्लो परिदो रहेछ काम जब सुरु गरियो अनि एक्लो परिदो रहेछ। सबैले सेयर गरिदिनु होला हजुरले, ए होइन आफ्नो फेसबुकमा मात्रै सेयर गरेर दुईजनाले मात्रै हेरिदिनु भयो भने नि हाम्रो लागि चाहिँ धेरै हुन्छ होइन। पोडकास्टको मेन उद्देश्य भनेकै मैले उहाँहरूको छतको लागि हो होइन। अब छत सुरु गर्छु भन्दा भन्दै फुर्बा दाइलाई क्यान्सर भयो हेर्छ है, अब फेरि होइन नयाँ जोस थाक्नु हुँदैन भने फेरि गर्यो पिङ्कीलाई। अब कस्तो हो भने नमिलेको मुजा जस्तो भएको छ जिन्दगी जस्तो फिल भइरहेछ क्या, त्यस्तो भइरहेछ होइन।
हिजो टिकटकतिरै सुनिरहेको थिएँ मैले, हो त नि।
सबैले साथ दिनुहोला पोडकास्टलाई पनि। नेपाली स्नेह काख त हामी सबै नेपालीको हो, सबैले आशीर्वाद दिसेला, यसलाई अझै हेल्दी तरिकाले अझै मेरो छोराछोरीलाई अझै सुविधाजनक जीवन दिन सकौँ होइन।
आमा ची चाहिरहेको छ।
हजुर, तिज आइरहेछ, म नाना किनिदिन्छु हस्।
कस्तो थाहा भएको है फेरि।
कुन महिनामा आउँछ नि तिज? कुन महिनामा आउँछ?
भाइरामा।
ओ सो स्विट मायालु।
ओहो, कस्तो मनपर्ने रहेछ तिज उहाँलाई, नाच्न गाउन साह्रै मनपर्छ।
हो, तिजमा नाच्छु, कसरी नाच्ने देखाइदिनु त बसेरै। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै।
ओहो, त्यही त
म बोल्दा बोल्दै रोकिएँ होइन। सबैले साथ दिनु होला। अनि अझै पोडकास्ट यसो देख्छ भने चाहिँ फेसबुकतिर यसो सेयर गरिदिन्छ भने ठुलो हेल्प हुन्छ। र यो भिडियोलाई नि सक्दो होइन सेयर गरिदिनु होला, किनभने हाम्रो लागि हजुरहरूको साथ, आशीर्वाद, हातेमालो एकदमै अतुलनीय छ। त्यो भएर सबैले सेयर गरिदिनु होला।
आमा
Thank you. हजुर हजुर।
Thank you so much दिदी। र दिदीको पोडकास्ट चाहिँ भोबियम
बाबा खै त?
बाबा, अब म बिहा गर्छु अनि बाबा आउनुहुन्छ।
टिभीबाट आउनेछ, तपाईँहरूले पनि हेरेर माया गरिदिनु होला। Thank you so much.
बाबा खोइ त
बाबा खोइ कसको? दिदीको बाबा? ए ओहो,
मेरो बाबा पनि भगवान्का हुनुहुन्छ, पिङ्कीको बाबा नि भगवान्का हुनुहुन्छ होइन। हस्, बाबा चाहिँ मेरो श्रीमान चाहिँ चाहियो तपाईँलाई बाबा भन्न? अब भोलि पर्सि भन्ने हस्, म ठुलो हुन्छु।
पिङ्कीको रहर पुरा गरिदिनु पऱ्यो यहाँनिर।
अहिले म यता सुन्नु न, म अहिले सानो छु, ठुलो हुन्छु,
अब
किन बिहाल्यो?
मोटो। तिमीले बिहा गर्यौ?
के आयो?
छैन, म ठुलो हुन्छु नि बिहा गर्ने है, अनि भोज खाने है।
हुन्छ हस्।
चित्त बुझेन उसलाई। हस् पिङ्की, कि अहिले गरौँ ल
अलि
खोइ केटा अनि खोइ त बुवा अनि खोइ बाबा भने खोइ
अनि है भोलि पर्सि
बाबा खै त?
अब खोजेर ल्याउँछु नि म, चस्मा
अनि खोइ त केटै छैन, खोइ त बुवा।
बाबा खै?
लगाइसकेँ, खोजेर ल्याउँछु। हस् हुन्छ।
हस् ल।
बाबा चाहियो।
कस्तो गोरो खालको गर्ने कि कालो खालको गर्ने कि अर्को गर्ने कि ठिक्कको गर्ने, कस्तो बाबा चाहियो? कस्तो बाबा? ह्यान्डसम कि ठिक ठिकै कि कस्तो?
विदेश लाने जस्तो।
विदेशै लाने जस्तो?
आमामामा हो, डिमान्ड पनि डेन्जर रहेछ त।
त्यसो भए छोरी र आमा पनि विदेश जाने है त। मेरो एउटा पिङ्की छोरी छ, उसलाई पनि विदेश लानुपर्छ भन्छु। हस्, हुँदैन?
होइन?
म मात्रै जाने विदेश? पिङ्की त उसको कुरा कस्तो रमाइलो हुन्छ क्या।
विदेश लाने बुवा चाहियो अरे, ल हेर्नु त डिमान्ड उहाँको।
बुवा चाहियो है। तपाईँ, म, बेबी अनि मेरो हजुरको बुवा चाहिँ हामी विदेश जाने हस्, घुमेर आउने है। नघुम्ने? स्विमिङ खेल्ने नि त त्यसो भए स्विमिङ हुन्छ
हुन्छ
कि नाच्ने मात्रै? नाच्ने मात्रै। ल हस्, ल
ल, हस्, हजुरको कामना नि पुरा होस्, हजुरलाई पनि छिटोभन्दा छिटो निको होस्। Thank you so much, नमस्ते।
नमस्कार।
नमस्कार।
Thank you.